अनुग्रहको मूल्यलाई बुझेर अनुग्रहमा जिउँ। मानिलिनुहोस् तपाईँको एकदमै ठुलो ऋण छ, तपाईँलाई एकदमै करिब यो ठाउँमा बस्नु भएको छ, तपाईँलाई 1 करोड जतिको ऋण लागेको छ र तपाईँलाई ब्याङ्कले एकदमै तपाईँलाई ताकेता गरेको छ र अब तपाईँले तिर्नु भएन भने तपाईँको घर, जेता, वस्तुभाउ जे जति छ ब्याङ्कमा भएका सबै खाता सबै रोका गरेर तपाईँबाट असुल गर्न लागिरहेको छ। त्यस बेलामा तपाईँ त्यो परिस्थितिमा भएको बेलामा कसैले आएर तपाईँको सबै ऋण तिरिदियो, अब तपाईँलाई तिमी ऋणबाट मुक्त भएका छौ, तिम्रो कति पनि ऋण छैन, तिमी स्वतन्त्र भएर जिउ, तिम्रो घर पनि जाँदैन, जेठा पनि जाँदैन, तिम्रो वस्तुभाउ केही पनि जाँदैन, ब्याङ्कमा जे जति छ ब्यालेन्स त्यो ठिकै छ, तिम्रो जस्ताको तस्तै रहनेछ। अब तिमी चाहिँ ऋणबाट मुक्त भएर तिमी जिउन सक्नेछौ भनेर भनिदियो भने तपाईँलाई कस्तो लाग्छ? 1 करोडको ऋण तिर्न नसकेर एकदमै छटपटान भइरहेको बेलामा, ब्याङ्कले तपाईँलाई उठीबास लाउन लागिरहेको बेलामा तपाईँको ऋण कसैले तिरिदियो भने तपाईँलाई त्यति बेला कस्तो महसुस हुन्छ? प्रिय, अनुग्रह भनेको चाहिँ त्यही हो, जो तपाईँले जति कोसिस गर्दा पनि तिर्न सक्नुहुन्न, जति कोसिस गर्दा पनि तपाईँ त्योबाट छुटकारा हुन सक्नुहुन्न, तर कसैले तपाईँलाई सित्तैमा आएर तपाईँको ऋण, तपाईँको मूल्य तिरिदिएको छ र तपाईँ त्यसबाट स्वतन्त्र हुनुभएको छ, अनि त्यसलाई चाहिँ अनुग्रह भनिन्छ। अनुग्रह तपाईँले किनेर किन्न सक्नुहुन्न, अनुग्रह तपाईँले खोजेर पनि पाउन सक्नुहुन्न। अनुग्रह चाहिँ केवल परमेश्वर पिताले सित्तैमा तपाईँ प्रभुलाई दिनुभएको उपहार, तपाईँलाई दिनुभएको वरदान हो। त्यस कारणले गर्दा त्यो अनुग्रहको मूल्यलाई बुझेर त्यो अनुग्रहमा जिउन सकौँ भनेर आज म तपाईँको बीचमा परमेश्वरको वचनबाट केही कुराहरू राख्न चाहन्छु। एफिसी 2 अध्यायको 1 देखि 9। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताको सन्तानमा काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिमीहरू मध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावको लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावै नै क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष दिउँ। हामी यहाँ देख्दछौँ, विशेष गरेर अनुग्रहको मूल्य के हो भन्ने बुझाउनलाई मात्रै मैले यो खण्ड लिएको हुँ। हामी सबैजना पाप र अपराधमा मरेको बेलामा उहाँले भने येशू ख्रीष्टले तपाईँ र मलाई जीवित पार्नुभयो र यिनैमा यस संसारको रीति अनुसार जो चाहिँ आकाशको शक्तिको मालिक, जुन चाहिँ अन्धकारको अनाज्ञाकारिताको सन्तानमा हामी पहिला एक समय काम गर्ने भएका थियौँ। सबैजना हामी एक समय त्यसरी नै चल्दथ्यौँ। यो भने येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडिको जीवनको कुरा गरेको। हामी सबैजना अनाज्ञाकारिताको सन्तान थियौँ। हामी सबैजना अनाज्ञाकारिताको आत्मा अनुसार चल्ने मानिसहरू थियौँ। हामी सबैजना परमेश्वरको बागी थियौँ। तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनको इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावको लालसामा अघि जिउँथ्यौँ। हामी सबैजना, यहाँ कोही पनि छैन, बाइबलले भन्छ कोही पनि धर्मी छैन, सबैजना पापमय स्वभावको लालसामा जिउँथ्यौँ। त्यसै कारणले गर्दा हामी सबैजना स्वभावैले परमेश्वरको क्रोधको सन्तान भएका थियौँ। हेर्नुहोस् त, त्यो अनाज्ञाकारिताको आत्मामा भएको कारणले गर्दा, हामी एकदमै अनाज्ञाकारितामा चलेको कारणले गर्दा हामी सबैजनामा परमेश्वरको क्रोध दन्किन लागेको थियो। 4 पदले भन्छ, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ। हिजो हामीले हेऱ्यौँ, परमेश्वर जो प्रेम हुनुहुन्छ। हामीले के भन्छ, परमेश्वर प्रेम हुनुहुन्छ। जो प्रेमभित्र रहन्छ त्यो परमेश्वरभित्र रहन्छ, परमेश्वर त्यसभित्र रहनुहुन्छ।
उहाँ कृपामा धनी हुनुभएको कारणले गर्दा तपाईँ र मलाई उहाँको आफ्नो महान प्रेमद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो। यहाँ एउटा राम्रो शब्द यहाँ क्रियापद चलाएको छ, उहाँको महान प्रेमद्वारा। अङ्ग्रेजीमा उहाँको ग्रेट लभ भन्छ। प्रेम मात्र होइन, उहाँको असीम प्रेम, महान प्रेमद्वारा तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। हालेलुया। हामी सबैजना क्रोधका सन्तान थियौँ, सबैजना पापमा मरेका थियौँ, तर परमेश्वरको महान प्रेमद्वारा आज तपाईँ र मलाई आफ्नो पुत्र येशू ख्रीष्टसँगै जीवित पार्नु भएको छ। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। आज जो पापबाट तपाईँले मैले उद्धार पाएका छौँ, जो मोक्ष तपाईँले मैले प्राप्त गरेका छौँ, केवल उहाँको अनुग्रहबाट हो। यहाँ भनेको चाहिँ एकदम स्पष्टसँग अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनु भयो भने स्वर्गीय स्थानमा ख्रीष्ट येशूसँग बसाल्नु भयो। हेर्नुहोस् त, त्यस कारणले गर्दा आज तपाईँ र म येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो, अहिले स्वर्गमा विराजमान हुनुभएको छ, परमेश्वरको दाहिने बाहुबलीमा विराजमान हुनुहुन्छ। अनि तपाईँ र मलाई पनि आफ्नो पुत्र येशू ख्रीष्टसँगै परमेश्वर पिताले उहाँको दाहिने बाहुलीमा राख्नुहुन्छ। हालेलुया। हेर्नुहोस् त, पापको सन्तान, क्रोधको सन्तान, अनाज्ञाकारिताको सन्तान, पापमय स्वभावमा जिउने मानिस आज अनुग्रहबाट उद्धार पाएर परमेश्वरको दाहिने बाहुलीमा येशू ख्रीष्टसँगै विराजमान हुने अवसर तपाईँ र मैले पाएको छ। र उहाँसँग हामीले, र यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई तपाईँ र मेरो जीवनद्वारा आउने पुस्तालाई पनि उहाँ परमेश्वरको असीम अनुग्रह, परमेश्वरको असीम दया, परमेश्वरको असीम प्रेम, परमेश्वरको महान प्रेम आउँदो पुस्तालाई देखाउन चाहनुहुन्छ। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। यो क्रिस्चियन जीवनको बडो महत्त्वपूर्ण वचन हो। तपाईँले मैले कुनै राम्रो काम गरेर होइन, तपाईँले मैले धेरै धर्मकर्म गरेर होइन, तपाईँले म धेरै धर्मी भएर पनि होइन, केवल परमेश्वरको अनुग्रहबाट उहाँको पुत्र येशू ख्रीष्टमाथि गरेको विश्वासद्वारा तपाईँ र मैले उद्धार पाएका छौँ। आमेन। हामी सबैजना यो कुरामा निश्चित हुनुपर्छ प्रिय। तपाईँ र म कसैले पनि धर्मी भएर पवित्र जीवन जिएर राम्रो काम गरेर होइन, केवल परमेश्वरको अनुग्रहबाट उहाँको पुत्रमाथि गरेको विश्वासद्वारा तपाईँ र मेरो उद्धार भएको छ। कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। यदि तपाईँ र मैले राम्रो काम गरेर उद्धार पाएको भए के तपाईँ र मैले अरू कसैलाई गन्थ्यौँ? कसैले पनि गन्दैन थियो। हामीमा आत्मिकी घमण्ड आउँथ्यो, तिमीहरू सबै त पापी हो, हेर उद्धार पाउने हो भने म जस्तो हुनुपर्छ भनेर हामीले आफूलाई औँला ठडाउँथ्यौँ, आफूतर्फ हामीले औँला देखाउँथ्यौँ। तर बाइबलले भन्छ कर्महरूद्वारा होइन, राम्रो काम गरेर होइन, केवल परमेश्वरको अनुग्रहबाट उहाँको पुत्रमाथि गरेको विश्वासद्वारा तपाईँ र मैले उद्धार पाएका छौँ। किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट नै ती तयार गर्नुभएको थियो। विशेष गरी हामी सबैजना हिन्दू धार्मिक पृष्ठभूमिबाट आएको कारणले गर्दा हामीमा कता कता क्रिस्चियन भइसकेपछि पनि यो खालको विश्वास हुन सक्छ, मैले राम्रो काम गर्नुपर्छ, मैले राम्रो जीवन जिउनुपर्छ, अनि मात्रै मैले मोक्ष पाउँछु होला, अनि मात्रै मैले मुक्ति पाउँछु होला। कता कता त्यो विश्वासले तपाईँ र मलाई जरा गाडेको हुन सक्छ। तर प्रिय हो, तपाईँ र मैले राम्रो काम गरेर, तपाईँ र मैले असल जीवन जिएर, तपाईँ र मैले धर्मकर्म गरेर होइन, केवल उहाँको पुत्र येशू ख्रीष्टमाथि गरेको विश्वासद्वारा, जो सित्तैमा परमेश्वरले उहाँको अनुग्रहमा दिनुभएको थियो तपाईँ र मलाई, अनि आज तपाईँ र मैले मुक्ति र उद्धार पाएका छौँ। केवल उहाँले गरेको कार्यमाथि गरेको विश्वासद्वारा मात्रै त्यो सम्भव भएको। अनि यो तपाईँ र मैले सित्तैमा पाएका छौँ। यो तपाईँ र मलाई सित्तैमा उहाँले वरदानको स्वरूप दिनुभएको छ। कल्पना गर्नुहोस्, तपाईँ र मैले सित्तैमा पाएका छौँ। तपाईँले राम्रो काम गरेर पनि होइन, तपाईँले धेरै दान दक्षिणा दिएर पनि होइन, तपाईँले धेरै असल काम गरेर पनि होइन, तपाईँले कुनै बलि चढाएर पनि होइन, केवल सित्तैमा परमेश्वरले दिनुभएको वरदान स्वरूप उहाँको अनुग्रहबाट उहाँको पुत्रमाथि गरेको विश्वासद्वारा आज तपाईँ र म बाँचेका छौँ। त्यस कारणले गर्दा मैले सुरुमै शीर्षकमा आज भनेको छु, अनुग्रहको मूल्यलाई बुझेर अनुग्रहमा जिउँ। यो परमेश्वरको अनुग्रहलाई हलुका नल्याऊ। परमेश्वर अनुग्रही हुनुहुन्छ। तपाईँ र म उहाँमा अनुग्रहित भएर जिउनुपर्छ। तपाईँ र म उहाँमा धन्यवादी भएर जिउनुपर्छ। प्रभु, म जस्तो क्रोधको सन्तान पर्ने मान्छेलाई, म जस्तो पापमय स्वभावमा जिउने मान्छेलाई, म जस्तो पापको दलदलको खाडलले खाडलमा बसेको मान्छेलाई तपाईँ प्रभुले, तपाईँ परमेश्वर पिताले आफ्नो पुत्र येशू ख्रीष्ट कलवरी क्रुसमा बलि हुनको निम्ति पठाउनु भएर, कलवरी क्रुसमा बलि हुनु भएर, सदाको निम्ति प्रायश्चितको रगत बगाउनु भएर, त्यो रगतले धुनु भएर तपाईँ र मलाई आज उहाँले बचाउनु भएको छ। के तपाईँले यसको निम्ति कहिल्यै परमेश्वरलाई हृदयबाट धन्यवाद दिनुभएको छ? साँच्चै परमेश्वर अनुग्रही हुनुहुन्छ भन्ने कुरालाई कतिको गम्भीरताको साथ बुझ्नु भएको छ? मैले खालि तपाईँलाई परमेश्वर अनुग्रही हुनुहुन्छ भन्ने कुरा शब्दमा म जान्न मात्रै भनिरहेको छैन। मैले यहाँ ल्याउन खोजेको कुरा चाहिँ परमेश्वर साँच्चै अनुग्रही हुनुहुन्छ भन्ने कुरालाई, त्यो भित्री गम्भीरतालाई तपाईँले कतिको गम्भीरताको साथ बुझ्नु भएको छ, गम्भीरताको साथ लिनुभएको छ? यदि त्यसलाई बुझ्नु भएको छ, लिनुभएको छ भने तपाईँ र म आउँदा दिनमा जिउँदा पनि त्यो गम्भीरताको साथ उहाँको अनुग्रहमा तपाईँ र म जिउनेछौँ। हामी धेरैचोटि चाहिँ हामी बाइबलको दृष्टान्तमा मत्ती 18 अध्यायको 23 देखि 34 हेर्नुभयो भने त्यहाँ निर्दयी नोकरको दृष्टान्त भनिएको छ। समय नभएको कारणले गर्दा म त्यहाँ बाइबलबाट पढ्न चाहन्न, छोटकरीमा भन्न मात्र चाहन्छु। तपाईँले भरे घरमै गएर हेर्नुहोस्। त्यहाँ धेरैचोटि हामी निर्दयी नोकर जस्तो भएर जिउँछौँ, जहाँ चाहिँ एकदमै मालिकले ठुलो ऋण दिएको थियो, उसले आफ्नो नोकरलाई 10,000, सानो पैसा हो र, 10,000 सुनको सिक्का उसले ऋण स्वरूप लिएर गएको थियो। त्यो अहिलेको भाषामा हिसाब गर्ने भने करोडौँ हो, करोडौँको ऋण मालिकले उसको नोकरलाई दिएको थियो। अनि एक दिन मालिकले सबलाई बोला, जा जा सबैले जो जसले ऋण लिएर गएको छ सबैलाई बोला, सबैबाट ऋण अब असुल गर्नु पर्यो। अनि सबै ऋणीहरू आए। अनि ऋणीहरू आइसकेपछि अब सबभन्दा ठुलो ऋणी भएको मान्छे, 10,000 सुनको सिक्का लिएर जाने मान्छे पनि आयो। थरथर काम्दै मालिकको अगाडि आएर भन्यो, मालिक मालिक, म माथि दया गर्नुहोस्, म तपाईँको ऋण तिर्छु, मलाई केही समय दिनुहोस्। अनि मालिकले ऊमाथि दया देखाउँछ। मालिकले ऊमाथि दया देखाइसकेपछि अनि ऊ त्यसपछि ठिकै छ, तैँले अब ऋण तिर्नु पर्दैन, जा तेरो ऋण माफी भयो भनेर मालिकले छोडिदिन्छ। जसरी त्यत्रो ठुलो ऋणबाट मुक्ति पाएर ऊ मालिकबाट जान्छ खुसी भएर, घर पुग्ने बित्तिकै उसले पनि अब धेरै ऋण लिएर गएको मान्छे, धेरै पैसा भएको मान्छे, उसले पनि अलिकति थोरै ऋण अरूलाई दिन्छ। अनि उसले पनि धेरै हो र जम्मा 100 चाँदीको सिक्का उसँगै काम गर्ने अर्को सङ्गी नोकरलाई दिएको थियो। आफूले 10,000 सुनको सिक्का मालिकबाट ल्याएको थियो, अलिकति उसले सँगै काम गर्ने नोकरलाई 100 चाँदीको सिक्का दिएको थियो। ठ्याक्क भेटिहाल्छ। भेट्ने बित्तिकै उसले त्यसको कठालो समात्छ अनि भन्छ, तेरो ऋण तिरिहाल, अहिले नै, अहिले नै तिरिहाल। अनि उसले पनि जसरी उसले मालिकलाई बिन्ती गरेको थियो, अनि त्यो सङ्गी नोकरले पनि उसलाई बिन्ती गर्छ, हजुर मलाई केही समय दिनुहोस्, म माथि दया गर्नुहोस्, केही समय दिनुहोस्, म तपाईँको ऋण चुक्ता गर्नेछु। तर उसले त्यो ऋण चुक्ता गर्नलाई समय दिँदैन। उसले त्यो सङ्गी नोकरलाई झेलखानामा हालिदिन्छ। यसले मेरो ऋण लिएर गएको थियो, यसले मेरो भनेको समयमा तिरेन भनेर उसले पुलिसलाई रिपोर्ट गरेर झेलखानामा हाल्छ। अनि बाइबलले भन्छ, त्यो देख्ने मान्छेहरू, अरू उसका साथीहरू त्यो देखेर साह्रै दुखित हुन्छ। उनीहरूले थाहा पाएको थियो 10,000 सुनको सिक्का ऋण मालिकबाट माफी पाएर आएको मान्छेले आफ्नो सङ्गी नोकरलाई, आफ्नो सङ्गी साथीलाई 100 चाँदीको सिक्का केही समयपछि तिर्छु, मलाई समय देऊ भन्दा उसले समय नदिएर झेलखानामा हालेको देखेर अरू साथीहरू बडो शोकित हुन्छ, बडो दुखित हुन्छ। त्यसपछि उनीहरूले मालिकलाई रिपोर्ट गर्छ, हजुर हजुर, तपाईँबाट जो अहिले त्यत्रो ऋण मिना मारेर गएको थियो नि, थाहा छ त्यसले के गर्यो? एउटा 100 सुनको, सरी, 100 सिक्का चाँदी त्यो सामान्य लिएर जाने साथीलाई उसले तिरेन भनेर झेलखानामा हालिदिन्छ। त्यसपछि मालिक रिसले चुर भएर त्यसपछि उसलाई पनि त्यसपछि झेलखानामा हालिदिन्छ। मैले भन्न खोजेको कुरा चाहिँ धेरैचोटि तपाईँ र म त्यत्रो परमेश्वरको महान प्रेम पाएर, त्यत्रो परमेश्वरको असीम अनुग्रह पाएर, परमेश्वरबाट तपाईँ र मैले सित्तैमा उहाँको अनुग्रहबाट, उहाँको पुत्रमाथि गरेको विश्वासद्वारा उद्धार पाए। तर तपाईँ र म धेरैचोटि त्यो निर्दयी नोकर जस्तै हामी परमेश्वरको अनुग्रहलाई बुझ्दैनौँ अनि हामी हलुका ठानेर हामी जिउने गर्छौँ। व्यवहारमा ठ्याक्कै ऋण लिएर त्यस्तो नगरौँला, तर तपाईँ र मेरो व्यवहार परमेश्वरको अनुग्रहको सम्बन्धमा त्यस्तै हुन्छ। हामी परमेश्वरको त्यत्रो महान अनुग्रह पाएको मान्छे, त्यत्रो महान प्रेम र दया बुझेको मान्छे, तर जिउने क्रममा हामी त्यसरी जिरहेका हुँदैनौँ।
अहिले तपाईँ र म विश्वासद्वारा अब्राहमको प्रतिज्ञाको सन्तान भएका छौँ। अब्राहम पनि विश्वासले नै धार्मिकतामा गनिएको थियो। तपाईँ र मैले विश्वासले तपाईँ र म अहिले अब्राहमलाई जुन प्रतिज्ञा परमेश्वरले दिनुभएको थियो त्यो प्रतिज्ञाको सन्तान अहिले तपाईँ र म भएका छौँ। अनि त्यो प्रतिज्ञाको सन्तान, त्यो आशिषको कारण बन्नको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। प्रिय, तपाईँ र म त्यो आशिषको कारण भएर यो संसारमा जिउनुपर्छ। आमेन। अब्राहमलाई परमेश्वरले भन्नुभयो, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्, म तेरो नाउँलाई प्रसिद्ध गराउनेछु, म तेरो सन्तानलाई बालुवाको कण झैँ वृद्धि गराउनेछु, तँ आशिषको मूल हुनेछस्। आज परमेश्वरले त्यो प्रतिज्ञा तपाईँ र मलाई पनि गर्नुभएको छ। हालेलुया। विश्वासद्वारा अब्राहमको प्रतिज्ञाको सन्तान तपाईँ र म भएका छौँ। त्यो अनुग्रह आज तपाईँ र मैले विश्वासद्वारा पाएका छौँ। परमेश्वरले सित्तैमा तपाईँ र मलाई त्यो अनुग्रह दिनुभएको छ। केवल तपाईँ र मैले विश्वास गरेको आधारमा तपाईँ र मैले त्यो पाएका छौँ। तर आज निर्दयी नोकर जस्तो परमेश्वरको असीम अनुग्रहलाई तपाईँ र मैले हलुका नठानौँ भनेर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अनुग्रह भनेको चाहिँ पाप गर्न दिएको लाइसेन्स होइन। आजभोलि धेरैचोटि अनुग्रहलाई हलुका प्रकारले लिन थालेर धेरैचोटि क्रिस्चियनहरूले आजभोलि सजिलैसँग पाप गर्न थालेका छन्। अनुग्रह भनेको चाहिँ तपाईँ र मलाई पाप गर्न दिएको छुट गर्न, पाप गर्न छुट दिएको लाइसेन्स होइन। अनुग्रह भनेको चाहिँ तपाईँलाई जे गर्न मन लाग्छ त्यो गर्न स्वतन्त्र दिएको पनि होइन। अनि अनुग्रह भनेको चाहिँ अब तपाईँ र मैले परमेश्वरको वचन पालन गर्नु पर्दैन भन्ने होइन। आज धेरैचोटि एकदमै उग्र अनुग्रहको प्रचार गर्नेहरूले परमेश्वरको वचनप्रति व्यवस्था गर्न थालेका छन्। प्रिय, परमेश्वरको अनुग्रह जो तपाईँ र मलाई सित्तैमा दिएको छ, परमेश्वरको वचन पालन नगर्नलाई पनि होइन। हो, तपाईँले मैले व्यवस्था पालन गरेर तपाईँले मैले उद्धार पाएका होइनौँ, केवल परमेश्वरको अनुग्रहबाट तपाईँले मैले उद्धार पाएका हौ। उद्धार पाउनलाई अब तपाईँले मैले व्यवस्था पालन गर्नु पर्दैन, तर तपाईँ र म अनुग्रहमा जिउनको लागि तपाईँ र मैले परमेश्वरको वचन पालन गर्नुपर्छ। आमेन। अनुग्रहमा जिउने हो भने, परमेश्वरको महिमाको निम्ति जिउने हो भने अब तपाईँ र मैले परमेश्वरको वचनलाई चाहिँ पालन गर्नुपर्छ। त्यस कारणले गर्दा रोमी 6:1-14 पावलले पहिला नै भन्थ्यो, अब हामी के भनौँ, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? विशेष गरेर रोमीको पुस्तकमा अनुग्रहको सम्बन्धमा, पापबाट छुटकाराको सम्बन्धमा पावलले लेख्छ। अनि त्यति बेला पनि अनुग्रहलाई अब हामी उद्धार पाएका छौँ भन्ने ठानेर विश्वासीहरूले चाहिँ एकदमै स्वतन्त्र प्रकारले झन् लापरवाही गरेर जिउन थाले। अनि पावलले भन्छ, के हाम्रो निम्ति अनुग्रह प्रशस्त मात्रामा छ भनेर सधैँ पापै गरिरहने त? अनि दुई पदले भन्छ, त्यस्तो नहोस्। पावलले दुई पदमा जवाफ दिन्छ, त्यसो नहोस्। तपाईँ र मलाई पाप गरिरहनुको निम्ति परमेश्वरले अनुग्रह दिनुभएको होइन। तपाईँ र मलाई त्योबाट छुटकारा गरेर परमेश्वरको महिमाको निम्ति जिउनको लागि परमेश्वरले अनुग्रह दिनुभएको हो। आज हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसमा जिउनु? के तिमीहरू जान्दैन हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वरकहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताको साधन जस्तै परमेश्वरमा समर्पण गर। किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। आमेन। आज मैले ल्याउनु खोजेको वचन 14 पदबाट। अब तपाईँ र म पापको अधीनतामा होइन, तपाईँ र म अनुग्रहको अधीनमा छौँ। अब तपाईँ र म अनुग्रहको अधीनतामा जिउनुपर्छ। प्रिय, तपाईँ मेरो सबै अङ्गहरूलाई त्यसका पापमय स्वभाव र लालसा सहित तपाईँ र मैले दुष्टताको अधीनमा रहेर पाप गर्नको निम्ति होइन, धार्मिकताको साधनको रूपमा तपाईँ र मैले परमेश्वरमा समर्पण गर्नुपर्छ। तपाईँ मेरा सबै अङ्गहरू जुन अङ्गले पाप गर्नतर्फ डोर्याउँछ त्यो अङ्गलाई तपाईँ र मैले येशू ख्रीष्टसँगै क्रुसमा टाङ्नुपर्छ। र तपाईँ र म धार्मिकताको साधनको रूपमा आफ्नो सबै शरीरको अङ्गहरूलाई समर्पण गरेर परमेश्वरमा समर्पण गरेर परमेश्वरको महिमाको निम्ति तपाईँ र म जिउनुपर्छ। त्यस कारणले गर्दा प्रिय, तपाईँ र मेरो कुन चाहिँ अङ्गले पाप गर्नतर्फ उन्मुख गर्छ तपाईँ आफैलाई थाहा छ। तपाईँको कुन चाहिँ अङ्ग अलिकति कमजोर छ जसले परमेश्वरको नजिक जान दिँदैन, बाइबलले भन्छ त्यो अङ्गलाई दुष्टताको साधनको रूपमा पाप गर्नको निम्ति होइन, धार्मिकताको साधनको रूपमा परमेश्वरमा समर्पण गर। कसैको आँखा कमजोर हुन्छ, कसैको हात कमजोर हुन्छ, कसैको दिमाग कमजोर हुन्छ, कसैको खुट्टा कमजोर हुन्छ, कसैको अलिकति राम्रो स्थिति देख्ने बित्तिकै नराम्रो विचार मनमा आउँछ, कसैलाई अलिकति पैसा देख्ने बित्तिकै उसको अलिकति लामो हात जान्छ, उसलाई लोभ लाग्छ। कुन कुरा तपाईँ र मेरो जीवनमा कमजोरी छ तपाईँ र म आफैलाई थाहा छ। दायाँ बायाँ अरूलाई सोध्न पर्दैन प्रिय। तपाईँ र म कस्तो छौँ भन्ने कुरा तपाईँलाई थाहा छ, परमेश्वरलाई थाहा छ। कुन चाहिँ अङ्ग पाप गर्नतर्फ उन्मुख छ तपाईँलाई थाहा छ। अनि आज वचनले भन्दछ त्यो अङ्गलाई परमेश्वरमा समर्पण गरिहाल्नुहोस्। त्यो अङ्गलाई रोमी 12:1 र 2 ले भने जस्तो जिउँदो बलिको रूपमा अर्पण गरिहाल्नुहोस् र अबदेखि उसो परमेश्वरमा समर्पित गरेर परमेश्वरको महिमामा जिउनको निम्ति आफूलाई समर्पित गर्नुहोस्। कि त मानिसले प्रिय, कोही मानिस व्यभिचारमा कमजोर हुन्छ, कोही मानिस रुपियाँ पैसामा कमजोर हुन्छ, कोही मानिस मान मर्यादा पद प्रतिष्ठामा घमण्डमा कमजोर हुन्छ। ऊ पैसामा राम्रो हुन्छ तर उसलाई पदै चाहिन्छ, उसले जसरी भए पनि उसलाई पदै चाहिन्छ, उसलाई स्थानै दिनुपर्छ। कोही मान्छे पद र स्थानको मतलब गर्दैन, उसलाई रुपियाँ पैसा दियो भने कसरी हुन्छ आफूले फाइदा लिन खोज्छ। अनि कोही मान्छे पैसामा पनि राम्रो होला, पद र प्रतिष्ठा पनि नखोज्ला, कोही मान्छे व्यभिचारमा कमजोर हुन्छ। यो तिनवटा कुराले मान्छेलाई कहीँ न कहीँ रूपमा तपाईँ र मलाई पापमा गिराउन खोज्छ। कि त पैसाले, कि त व्यभिचारले, कि त घमण्डले तपाईँ र मलाई पतन गराउँछ। प्रियो, आज कुन चाहिँ कुरा तपाईँको जीवनमा आज कमजोर छ अनि भन्छ त्यो शरीरको अङ्गलाई दुष्टताको साधनको रूपमा पाप गर्नको निम्ति समर्पण गर्ने होइन, धार्मिकताको साधनको रूपमा परमेश्वरमा समर्पण गरिहाल। प्रियो, तपाईँको त्यो अङ्ग तपाईँ जान्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई देखाइरहनु भएको छ होला, साँच्चै म यो कुरामा कमजोर छु भनेर। त्यो अङ्गलाई आज नै अहिले नै धार्मिकताको साधनको रूपमा परमेश्वरमा समर्पण गरिहाल्नुहोस्। आमेन। र बाँकी जीवन परमेश्वरको महिमाको निम्ति जिउन, अनुग्रहको अधीनतामा जिउन परमेश्वर पवित्र आत्मासँग शक्ति माग्नुहोस्। र बाँकी जीवन रूपान्तरित जीवन जिएर परमेश्वरको महिमा गर्न परमेश्वरसँग शक्ति माग्नुहोस्। तपाईँ र म रूपान्तरित भएर यो गाउँमा परमेश्वरले, समाजमा, तपाईँ भएको ठाउँमा परमेश्वरले उहाँको साक्षी बन्न चाहनुहुन्छ। त्यस कारणले गर्दा उहाँले तपाईँ र मलाई पवित्र आत्मा दिनुभएको छ। प्रिय, ख्रीष्टको साक्षी, ख्रीष्टको गवाही बन्नको निम्ति परमेश्वरले तपाईँ र मलाई पवित्र आत्मा दिनुभएको छ। त्यस कारणले गर्दा आज तपाईँ जे हुनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ, तपाईँको जीवनमा जे भएको छ परमेश्वरको अनुग्रहले गर्दा भएको छ। आमेन। परमेश्वरलाई समर्पण गर्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। एकचोटि पाप भइहाल्यो भने यो नमान्नुहोस् कि ओहो मेरो सबै जीवन बर्बाद भयो, अब त म केही पनि गर्न सक्दिनँ भनेर आफ्नो खुट्टा नकमाउनुहोस्। सकेसम्म तपाईँ र मैले पाप गर्नु हुँदैन। सकेसम्म तपाईँ र मैले आफ्नो शरीरको अङ्गलाई दुष्टताको साधनको रूपमा पाप गर्न समर्पण गर्न हुँदैन। तर शरीरमा छौँ, संसारमा छौँ, तपाईँ र म कमजोर छौँ। यदि पाप भइहाल्यो भने ला मेरो जीवन बर्बादी भयो भनेर परमेश्वरबाट टाढा नहुनुहोस्। यदि मण्डलीको कोही भाइ, कोही बहिनीले, कोही दाजु, कोही भाइले पाप गरिहाल्यो भने उसको व्यवस्थामा चाहिँ निन्दा गर्ने नगर्नुहोस्। व्यवस्थामा के गर्थ्यो, कोही व्यभिचार पक्रियो भने त्यसलाई सबै ढुङ्गाले हानेर मारिन्थ्यो सार्वजनिक ठाउँमा ल्याएर। त्यो व्यवस्थाको नियम थियो। अब यदि कसैले त्यो पाप गरिहाल्यो भने तपाईँ र मैले अब ढुङ्गा हान्ने होइन, तपाईँ र मैले उसलाई चाहिँ कमजोर भाइ हो, कमजोर बहिनी हो भन्ने ठानेर तपाईँ र मैले उसलाई पश्चातापमा डोर्याउनुपर्छ, उसलाई पुनर्स्थापित गर्नुपर्छ। गलाती 6:1 त्यही भन्छ प्रिय, तपाईँ मैले कोही भाइ कोही बहिनीले पाप गरेको छ भने ऊ कमजोर हो भन्ने ठानेर तपाईँ मैले उसलाई पुनर्स्थापित गर्नुपर्छ, उसलाई तपाईँ मैले भलाइ गर्नुपर्छ। तर आफू चाहिँ होसियार हुनुपर्छ, कतै फेरि तपाईँमा पनि पापमा फसिहाल्न नपरोस्। एकचोटि हाम्रो नेपालगञ्जमा एकजना भाइ हुनुहुन्थ्यो, एकदमै राम्रोसँग प्रभुमा बढिरहनु भएको थियो, हुम्लाको भाइ हुनुहुन्थ्यो। काठमाडौँ क्याम्पस, नेपालगञ्जमा क्याम्पस पढ्दै गर्दा उहाँले प्रभुलाई चिन्नु भएको थियो, एकदमै प्रभुमा राम्रो हुर्किनु भयो, बप्तिस्मा लिनुभयो। अनि छुट्टीको समयमा घर जानुभयो। जब छुट्टीको समयमा घर जानुभएको थियो, हुम्लामा छिटो बिहा गरिदिने चलन रहेछ। आमा बुवाले जबरजस्ती उहाँलाई बिहा गरिदिनु भयो। जबरजस्ती एउटा हिन्दू स्त्रीसँग विवाह गरिदिइसकेपछि उहाँ त सबै गरेर आउनुभयो। आइसकेपछि हामीले थाहा पायौँ, उहाँको अरू साथीहरूले भन्नुभयो दबे भाइले त बिहा गरिसक्यो भनेर। अनि हामीलाई दुःख लाग्यो। अनि फेरि हामी उहाँ नेपालमा आउनु भइसकेपछि म भेट्न गएँ, मण्डली आउनु भयो म कोठामा भेट्न गएँ। तर भाइ, ओहो मैले अब एकदमै पाप गरिसकेको छु, म खत्तम भइसकेको छु, अब परमेश्वरको अगाडि आउन योग्यको छैन भनेर भाइ आफै मण्डलीबाट टाढा हुनुभयो। मैले उहाँलाई धेरै सम्झाएँ, तपाईँले पापै गरिहाल्नुभयो, तर पापै गर्दैमा तपाईँ एकदमै परमेश्वरले तपाईँलाई तिरस्कार गर्नुहुन्न, पश्चाताप गर्नुहोस्, प्रभुले तपाईँलाई क्षमा दिनुहुन्छ, प्रभुले तपाईँलाई फेरि उठाउनुहुन्छ। मैले उहाँलाई रेस्टोर गर्न, पुनर्स्थापित गर्न निकै कोसिस गरेँ, तर उहाँ आफैले आफ्नो मनले के सोध्नुभयो थाहा छैन, उहाँ मण्डलीबाट टाढा हुनुभयो। उहाँले जबरजस्ती बिहा गरिदिएको कारणले गर्दा त्यो स्त्री, त्यो बहिनीले पनि उहाँले प्रेम गर्न सक्नु भएन। पछि त्यो बहिनी पनि माइत गएर बस्नुभयो। पछि नेपाल गएर उहाँले अर्को बिहा गर्नुभयो। अनि उहाँ आफ्नो काम गर्दै हुनुहुन्थ्यो, त्यसरी जीवन चलाउँदै हुनुहुन्थ्यो, तर मण्डली सङ्गति आउनुभएको थिएन। तर पछि उहाँको जीवनमा त्यो दोस्रो बिहा गरेपछि नानी बसेको बेला, जन्मिने बेला एकदमै ठुलो समस्या भयो, एकदमै क्रिटिकल समस्या भयो, कि त आमा कि त बच्चा जाने खतरा भयो। अनि उहाँले त्यति बेला फेरि उहाँलाई परमेश्वरको प्रेम याद भएछ। अनि उहाँले फेरि लखनऊमा इमर्जेन्सी एम्बुलेन्समा लिएर जाँदै गर्दा उहाँले मलाई फोन गर्नुभयो, दाइ मेरो लागि प्रार्थना गरिदिनुहोस्, म एकदमै अप्ठ्यारो अवस्थामा छु, मेरो श्रीमती अहिले एकदमै क्रिटिकल अवस्थामा छ, प्रार्थना गरिदिनुहोस्। त्यति बेला मेरो आँखा हर्षले आँसु झरे। कम्तीमा भाइले पश्चाताप गरेर भए पनि प्रभुतिर फर्केर आयो भनेर मैले भाइलाई उत्साह दिएँ, हौसला दिएँ, प्रार्थना गरिदिएँ। परमेश्वरले अनुग्रह गर्नुभयो, बच्चा आमा दुईटैलाई परमेश्वरले बचाउनु भयो।
शरीरको कुरामा मन गएको छ, आत्माको कुरामा मन गएको छ।
पछि उहाँ लखनऊबाट फर्केर आउनुभयो। त्यसपछि सङ्गतिमा बढ्दै हुनुहुन्थ्यो, अलिकति बढ्दै हुनुहुन्थ्यो।
आज कतिजना दुखीलाई छ। आज मैले मण्डलीका जवान भाइ बहिनीहरू
हाम्रो मण्डलीमा त आउन सक्नु भएन, अलिकति लाज मान्नुभयो, अर्कै मण्डली जानुहुन्थ्यो। ठिकै छ, तपाईँ जहाँ भए पनि परमेश्वरको मण्डलीले जानुहोस् भनेर मैले उत्साह दिँदै थिएँ।
जवान अवस्थामा
श्रीमती अलिअलि बढ्दै हुनुहुन्थ्यो। पछि उहाँ दुर्घटनामा परेर बित्नुभयो। पछि मैले खबर पाएँ, म काठमाडौँ आइसकेपछि उहाँ पछि दुर्घटनामा परेर बित्नुभयो। एकदमै प्रभुमा जोसिलो भएर बढ्दै हुनुहुन्थ्यो। थाहा छैन परमेश्वरले मलाई किन उठाउनु भयो। त मैले भन्न खोजेको कुरा के हो भने, कहिलेकाहीँ तपाईँहरूमा अलिकति पाप हाम्रो जीवनमा भइहाल्यो भने हामी धेरैचोटि त्यो भाइले जस्तो सोच्छौँ, ला मेरो जीवन बर्बाद भयो, अब मलाई परमेश्वरले तिरस्कार गर्नुहुन्छ, म परमेश्वरबाट टाढा भएँ भनेर हामी आफै परमेश्वरबाट टाढा भएको छौँ। तर त्यति बेला परमेश्वर अनुग्रही हुनुहुन्छ। तपाईँ र मलाई पाप पश्चाताप गरेर उहाँमा फर्किआएको परमेश्वर चाहनुहुन्छ। आमेन। तपाईँ मेरो जीवनमा कथम कदाचित सकेसम्म त पाप नगरौँ, बाइचान्स पाप हाम्रो जीवनमा फेरि कमिट भइहाल्यो भने नभाग्नुहोस्। हामी परमेश्वरमा पश्चातापी हृदय लिएर परमेश्वरको चरणमा आउँ। हामी मण्डलीको दाजुभाइ दिदीबहिनीले पनि उसलाई इन्साफ नगरौँ, उसलाई मण्डलीबाट निकाला गर्ने काम नगरौँ, तर परमेश्वरको प्रेममा तपाईँहरू मैले पश्चातापमा डोर्याउन चाहिँ उनीहरूलाई सहायता गरौँ। यो चाहिँ बाइबलले सेवकाई हो। अनि जब हामीले पश्चाताप गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई क्षमा गर्नुहुन्छ। र अबदेखि उसो फेरि पाप नगर्न तपाईँ र मलाई परमेश्वरले पवित्र आत्मा दिनुभएको छ। अब तपाईँ र मसँग पवित्र आत्मा छ। तपाईँ र मलाई उहाँले केवल एक्लै छोड्नु भएको छैन, टुरा छोड्नु भएको छैन। परमेश्वरले अब त्यो अनुग्रहमा जिउनको लागि तपाईँ र मलाई पवित्र आत्मा दिनुभएको छ। तपाईँले यूहन्ना 16:13 हेर्नुभयो भने त्यहाँ भनेको छ, जब सत्यको आत्मा तिमीहरूमा आउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ अनि उहाँले मेरो महिमा गर्नुहुनेछ। पवित्र आत्मा सत्यतामा डोर्याउनको निम्ति आउनुभयो। पवित्र आत्मा येशू ख्रीष्टलाई महिमा दिनको निम्ति आउनुभयो। त्यस कारणले गर्दा प्रिय, पवित्र आत्माले कहिल्यै पनि येशू ख्रीष्टको विरुद्धमा बोल्दैन। बुझ्नुभयो? पवित्र आत्माले कहिल्यै पनि परमेश्वरको वचनको विरुद्धमा बोल्दैन। तपाईँहरूमा विशेष गरेर पवित्र आत्माको सेवकाई भएको बेलामा, अगुवानी भएको बेलामा यो कुरा याद गर्नुहोस्, विशेष गरेर पास्टर अगुवाहरू। यदि कसैले पवित्र आत्मा हो भने अगुवानी बोल्छ, वचनको विरुद्धमा बोल्छ भने त्यो कहिल्यै पनि पवित्र आत्माबाट हुँदैन। किनकि पवित्र आत्मा सत्यतामा डोर्याउनको निम्ति आउनुभयो। पवित्र आत्मा येशू ख्रीष्टको महिमा दिनको निम्ति आउनुभयो। अनि तपाईँ मेरो जीवनमा परमेश्वरले पवित्र आत्मा दिनुभएको छ येशू ख्रीष्टको महिमा दिनको लागि। हालेलुया। त्यस कारणले गर्दा प्रिय, अब तपाईँ र मलाई अनुग्रहमा जिउनको लागि, परमेश्वरको महिमामा जिउनको लागि उहाँले तपाईँ र मलाई पवित्र आत्मा दिनुभएको छ। हामी रोमी 8:5-8 हेर्नुभयो भने त्यहाँ तपाईँ पाउनुहुन्छ, विशेष गरेर किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लाउँछ, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लाउँछ। अहिले तपाईँ कुन कुरामा तपाईँको मन गइरहेको छ? शरीरको कुरामा मन गएको छ, आत्माको कुरामा मन गएको छ? तर परमेश्वरको कुरामा तपाईँ मेरो ध्यान जान जरुरी छ। हो, संसारमा जिउनको लागि संसारको कुरामा तपाईँमा अपडेट हुनुपर्छ, तर त्यसैमा लाग्ने होइन। यहाँ भनेको छ, पापमय स्वभावमा चल्नेले शरीरको कुरामा मन लाउँछ, तर परमेश्वरको आत्मामा चल्नेले चाहिँ परमेश्वरको आत्माका कुरामा मन लाउँछ। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। यदि तपाईँले मेरो मन पवित्र आत्मा लगाएको छ भने तपाईँले मेरो जीवनमा शान्ति आनन्द आउँछ प्रिय। तपाईँले मेरो जीवनमा त्यो धीरजता आउँछ प्रिय। पवित्र आत्माका फलहरू बिस्तारै तपाईँले मेरो जीवनमा फल्दछ। यदि पवित्र आत्माका फलहरू धेरै वर्ष भइसक्यो विश्वास गरेको हाम्रो जीवनमा फलेको छैन भने तपाईँले मेरो मन अझै पनि आत्माका कुरामा होइन शरीरको कुरामा गइरहेको छ भन्ने कुरा थाहा हुन्छ। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरको व्यवस्थाको अधीनतामा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। वचन स्पष्ट छ प्रिय। त्यस कारणले गर्दा म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँ र म पवित्र आत्मामा जिउनको निम्ति परमेश्वरले अहिले तपाईँ र मलाई पवित्र आत्मा दिनुभएको छ। तपाईँ र म पवित्र आत्मामा दिनदिनै उहाँको भरपुरीको जीवन जिउनुपर्छ प्रिय। आत्माको भरपुरीमा तपाईँ र म जिउनुपर्छ प्रिय। आत्माको निर्देशनमा जिउनुपर्छ प्रिय। आत्माको अगुवाईमा चल्नुपर्छ प्रिय। र परमेश्वरको कुरामा तपाईँ र मैले मन लगाउनुपर्छ, शरीरका कुरामा होइन। आज तपाईँ र मेरो मन केमा गइरहेको छ? यदि तपाईँ र म आत्मामा चलेका छौँ, तपाईँ र मेरो मन, तपाईँ र मेरो ध्यान परमेश्वरको कुरामा गएको छ भने रोमी 8:28 भन्छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति र उहाँको अभिप्राय अनुसार बोलाइएका निम्ति जेसुकै परिस्थिति, जुनसुकै कुरा, जुनसुकै घटना हाम्रो जीवनमा किन नहोस्, अन्तमा परमेश्वरले भलाइ नै उत्पन्न गर्नुहुन्छ। हालेलुया। यो परमेश्वरको वचनको सत्यता हो प्रिय। कहिलेकाहीँ तपाईँले मेरो जीवनमा प्रश्न आउँछ, किन मेरो परिवारमा यस्तो भयो, किन मेरो जीवनमा यस्तो भयो, किन मेरो छोरा यस्तो भयो, किन मेरो छोरी यस्तो भयो, किन मेरो श्रीमान यस्तो भयो, किन मेरो व्यवसाय यस्तो भयो? तपाईँ मेरो जीवनमा प्रश्न आउन सक्छ। तर याद गरौँ, यदि तपाईँले मेरो मन परमेश्वरमा छ, यदि तपाईँले मेरो ध्यान परमेश्वरलाई प्रेम गर्नमा छ, यदि तपाईँले मेरो मन चाहिँ आत्मामा चलेको छ, परमेश्वरको कुरामा मन गएको छ, परमेश्वरको अभिप्राय अनुसार हामी बोलाएका अनुसार हिँडेका छौँ, परमेश्वरको योजना पुरा गर्न आफ्नो जीवनमा कोसिस गरेका छौँ, सबै कुरा मिलेर अन्तमा परमेश्वरले भलाइ नै उत्पन्न गर्नुहुन्छ। हालेलुया। परमेश्वरको अनुग्रहको अधीनमा जिएका छौँ भने 31 पदले भन्छ, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? त्यसको उत्तर हो कोही पनि हुँदैन। हालेलुया। तपाईँ र मेरो विरुद्धमा कोही पनि खडा हुन सक्दैन। अब तपाईँ र मलाई तल 40 पदले भन्छ, 39 पदले भन्छ, तपाईँ र मलाई ख्रीष्टको प्रेमबाट कसैले पनि अलग गर्न सक्दैन। राजेश भाइले कुरो वचन भनिसक्नु भएको कारणले म पढ्न चाहन्छु। कुनै पनि कुराले अब तपाईँ र मलाई परमेश्वर भित्र जो तपाईँ र म रहेका छौँ, जो परमेश्वरको प्रेम तपाईँ र म भित्र छ, परमेश्वर जो प्रेम हुनुहुन्छ, अब कसैले पनि कुनै पनि कुराले, न त स्वर्गदूतले, न त कुनै उचाइले, कुनै पनि थोकले अब तपाईँ र मलाई ख्रीष्ट येशू भित्र भएको परमेश्वरको प्रेमबाट तपाईँ र मलाई अलग गर्न सक्ने छैन। आज त्यो प्रेमभित्र तपाईँ र मैले जिउने अवसर पाएका छौँ उहाँको अनुग्रहमा। अब तपाईँ र मलाई कुनै पनि थोकले उहाँको त्यो प्रेमबाट तपाईँ र मलाई अलग गर्न सक्दैन। अब तपाईँ र म जिउँदा चाहिँ ख्रीष्टको निम्ति धेरै फल फलाएर जिउनुपर्छ। यदि अनुग्रहको अधीनतामा जिउँछौँ भने, अनुग्रहको अधीनतामा जिएका छौँ भनेर भन्छौँ भने तपाईँ र मेरो जीवनमा फल फल्नुपर्छ। यूहन्ना 15:5-8 छोटो पढ्न मात्रै चाहन्छु। यूहन्ना 15:5-8 यसरी भनिएको छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। यदि कोही ममा रह्यो भने, म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। प्रभु येशूले भन्नुभएको छ, मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ, केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ, त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन्, ती जलिहाल्छन्। 7 पद, तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, त्यो तिमीहरूका निम्ति गरिनेछ। हालेलुया। ख्रीष्टमा भएर पवित्र आत्माको शक्तिमा कुनै पनि कुरा उहाँको इच्छा अनुसार माग्छौँ भने निश्चय नै परमेश्वरले दिनुहुन्छ, कुनै शङ्का छैन। तर तपाईँ र मैले चाहिँ ख्रीष्टभित्र भएर पवित्र आत्माको अगुवाईमा परमेश्वरको इच्छा अनुसार माग्नुपर्छ। परमेश्वरको इच्छा अनुसार जे कुरा माग्छौँ सो परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ।
तिमीहरूले धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ। परमेश्वरको महिमा त्यति बेला देखिनेछ जति बेला तपाईँ मैले धेरै फल फलाएर येशू ख्रीष्टको चेला भएर देखाउनेछौँ। अनुग्रहको अधीनतामा जिएका छौँ भन्छौँ भने तपाईँ र मेरो जीवनमा त्यो फल फल्नुपर्छ। तपाईँ र मैले मानिसहरूलाई परमेश्वरमा डोर्याउनुपर्छ, मानिसहरूलाई परमेश्वरमा जित्नुपर्छ। पवित्र आत्माका फलहरू तपाईँ र मेरो जीवनमा देखा पर्नुपर्छ। 20 वर्ष भयो, एउटा पनि आत्मा ख्रीष्टमा ल्याउन सक्दैन भने बाइबलविदले भन्छ उसले मुक्ति पाएको छ भन्ने कुरामा चाहिँ शङ्का गर्नुपर्ने हुन्छ। यसको मतलब आत्मा बचाएर तपाईँ म स्वर्ग जाने भन्न खोजेको होइन। यदि साँच्चै उसले परमेश्वरको प्रेमलाई बुझेको थियो, साँच्चै उसले परमेश्वरको प्रेमलाई चिनेको थियो, साँच्चै उसले परमेश्वरको अनुग्रहलाई जानेको थियो, साँच्चै ऊ परमेश्वरको अनुग्रहभित्र जिएको थियो भने निश्चय नै उसको जीवनबाट फल फल्नेछ। आमेन। तपाईँ कति वर्ष हुनुभयो प्रभुलाई चिन्नु भएको? अहिलेसम्म कति आत्मा तपाईँले परमेश्वरको राज्यमा बचाउनु भएको छ? पवित्र आत्माको फलहरू तपाईँको जीवनमा कतिको देखा पर्न थालेको छ? प्रेम, आनन्द, धीरज, दया, शान्ति, विश्वसनीयता, भलाइ, आत्मसंयम, नम्रता, यी फलहरू तपाईँको जीवनमा कतिको फल्न थालेको छ? ख्रीष्टमा परिपक्व हुँदै जाँदा यी फलहरू फल्नु पर्दछ। अनुग्रहको अधीनतामा जिउँदै गर्दा यी फलहरू फल्नु पर्दछ। यसमा तपाईँको मुक्तिको बारेमा मैले शङ्का गरिरहेको छैन, तर परमेश्वरको अनुग्रहलाई तपाईँले गहिराइमा नबुझिरहनु भएको हुनसक्छ। परमेश्वरको अनुग्रह हामीलाई उहाँको महिमाको निम्ति जिउनको निम्ति पर्याप्त छ। म अन्तिम पोइन्टमा आएको छु। परमेश्वरको अनुग्रह अब उहाँको महिमाको निम्ति जिउनको लागि तपाईँ र मेरो निम्ति पर्याप्त छ। दोस्रो कोरिन्थी 12 अध्यायको 7 देखि 10। तपाईँले बाइबल ल्याउनु भयो भने यो चाहिँ खोल्नुहोस्। दोस्रो कोरिन्थी 12 अध्यायको 7 देखि 10 यसरी भनेको छ, तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दियो। पावलले भन्छ, यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति प्रशस्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। आमेन। पावलले भन्छ, प्रिय,